हेलो नमस्ते साथीभाइहरू, इष्टमित्रहरू सबैजनालाई welcome to my another new vlog है साथीहरू। र आज घोप्टेको लागि मात्र मैले यो चाहिँ भ्लग बनाउँदैछु। घोप्टेहरू सुन्नुहोस् तपाईँहरू, आज म तपाईँहरूमा यो रङ्गिन रात लिएर उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्टेज हो, यहाँ डान्स हुन्छ, सिङ्गिङ हुन्छ होइन। अनि यो चाहिँ तपाईँको यो फास्टफुड, यो चाहिँ ठेलाहरू जस्तैमा चाहिँ यहाँ विभिन्न किसिमका खानेकुराहरू पाइन्छ है साथीहरू। यहाँ तपाईँ जे खानुहुन्छ त्यो पाइन्छ साथीहरू। मात्र एउटा के पाइँदैन भन्दाखेरि नेपाली दाल भात अनि कोदोको ढेँडो, मकैको ढेँडो त्यस्तो चाहिँ पाइँदैन साथीहरू। लगभग अरू सबै आइटमहरू पाइन्छ है साथीहरू। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने प्लिज आएर यो ठाउँलाई भिजिट गर्नुहोस्, घुम्नुहोस् होइन। म त्यही भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ म तपाईँहरूलाई लिएर यो भित्र रहेको होइन रेस्टुरेन्टहरू अनि यहाँ चाहिँ कस्तो कस्तो दृश्यहरू देखिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। ल आउनुहोस् मसँगै भित्र पनि घुमेर हेरौँ है साथीहरू। भित्र यस्तो छ साथीहरू, अब तपाईँले देख्न सक्नुहुन्छ यता मेरो दाहिने साइडतिर पनि यो चाहिँ रेस्टुरेन्ट जाने बाटो छ होइन। अनि यो चाहिँ अगाडि भइहाल्यो साथीहरू होइन। देख्न सक्नुहुन्छ धेरै कलरहरूको लाइटहरू होइन, लाइटिङहरू पनि एकदम बबाल छ साथीहरू होइन। अनि खानेकुराहरू पनि मिठै छ होइन। जस मैले धेरै सबै रेस्टुरेन्टको त चाखेको छैन, तर केही रेस्टुरेन्टको मैले चाखेको छु होइन, खाएको छु। त्यो भएर मैले चाहिँ तपाईँहरूलाई मिठो छ, यम्मी यम्मी है साथीहरू। तपाईँहरू पनि कहिलेकाहीँ यो बाटो यतातिर यो सहरमा घुम्न आउँदाखेरि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो बेजिङमा रहेको यो रेस्टुरेन्ट हो होइन। यो चाहिँ भनौँ न अब यो के भन्ने, यो सपिङ सेन्टरको साइडमा छ यो होइन। अनि यहाँ बेलुका बेलुका चाहिँ निकै रमाइलो हुने गर्छ साथीहरू है। अनि म पनि आज चाहिँ यसो जाउँ न त साथीहरूलाई पनि यो कस्तो हुँदो रहेछ के रहेछ भनेर देखाइदिउँ भनेर म आइपुगेको छु साथीहरू। तपाईँहरूले पनि यो भिडियो यो भ्लग हेरेर इन्जोय गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र लाग्छ तपाईँहरूले इन्जोय पनि गरिरहनु भएको छ होइन। अरू त त्यस्तै हो साथीहरू होइन। म अलिकति अगाडि बढ्नुपर्ने हुन्छ, किनभने एक ठाउँबाट सबै दृश्य देखिन्न होइन। एउटा ठाउँबाट चाहिँ सबै दृश्य देखिएको भए चाहिँ अझ सहज हुन्थ्यो होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले फेरि अघि देखाएको मैले त्यो स्टेजमा चाहिँ अहिले डान्स कार्यक्रम भइरहेको छ यहाँ होइन। घोप्टेहरू नाचिरहेको छन् होइन। यो चाहिँ यो जातै रमाइलो, यो रातै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ घोप्टेहरूको नाचै रमाइलो, यो रातै रमाइलो, यो साथ रमाइलो, यो रातै रमाइलो, यो साथ रमाइलो, यो नयाँ नयाँ घोप्टेहरूको जातै रमाइलो। यसै मैले दिएको हो साथीहरू होइन। गाना मन परे पनि नपरे पनि सुनिदिनुहोस् होइन। अब इन्जोय गरिदिनु होला यो भ्लग हेरेर होइन। मलाई खासै बोल्न त आउँदैन साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ के लेखिएको छ त्यो मलाई पढ्न पनि आउँदैन र राम्रोसँग बोल्न पनि आउँदैन साथीहरू। अहिले चाहिँ म तपाईँहरूलाई लिएर होलसेल मार्केट आइसकेको छु साथीहरू। यो चाहिँ सब देख्नुभएको जति चाहिँ यो होलसेल मार्केट हो साथीहरू होइन। यहाँ विभिन्न किसिमका लगाउने कुराहरूदेखि लिएर होइन, सजाउने कुराहरूदेखि लिएर प्रयोग गर्ने कुराहरू सब यहाँ चाहिँ छन् होइन। तपाईँहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ। यस्तै छ साथीहरू, मान्छेहरू भिडभाड छ होइन। सबै आफ्नो काममा व्यस्त छन् होइन। कोही कामबाट जाँदैछन् भने कोही कामबाट फर्किँदैछन् साथीहरू होइन। म पनि अहिले चाहिँ यसरी नै अब यतातिर यसो सामानहरू हेर्दै हो साथीहरू। मैले सामान अलिकति नेपाल पठाउनु पर्ने थियो, त्यो भएर मैले चाहिँ यतातिर सामान हेर्दैछु होइन। तर अहिले चाहिँ म बाहिर नै छु। अब अब दिनभरिको थकानपछि फेरि बेलुका यसो खाना खानको लागि चाहिँ म यतातिर आइपुगेको छु साथीहरू। अब म एकछिनमा यो चाहिँ डिनर गरेर अनि फेरि म फर्किनेछु साथीहरू है। त्यही हो। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, कमेन्टहरू गर्नुहोला होइन। अनि केही अब तपाईँलाई जानकारी केही लिन मन लागेको भए पनि कमेन्ट गर्न सक्नुहुन्छ। र एकदम इम्पोर्टेन्ट भनेको के हो भने साथीहरू होइन, लाइक सब्सक्राइब सेयर गरेर मेरो भिडियोस धेरैभन्दा धेरै माझ पुऱ्याइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु साथीहरू होइन। मैले अब यो भिडियो बनाउनुको कारण पनि के हो भन्दाखेरि धेरैभन्दा धेरै साथीहरू गाउँठाउँमा होइन बसेर हेर्नुहोला होइन भनेर चाहिँ मैले बनाएको हुन्छु होइन। अनि कतिपय कुराहरू चाहिँ मैले देखाउन मिल्ने हुन्छ, कतिपय कुराहरू देखाउन नमिल्ने पनि भएको कारणले गर्दाखेरि सबै कुराहरू त म देखाउन सक्दिनँ साथीहरू होइन। त्यही हो साथीहरू, यस्तै चलिरहेको छ होइन। मेरो दिनचर्याहरू यसरी नै चलिरहेको छ होइन। अब अरू त के हुनु, अब यो दसैँमा अब घर जाने भनेको साथीहरू अब यस्तो छ कन्डिसन। अनि आज चाहिँ फेरि म चाहिँ तपाईँलाई कहाँ लिएर आएँ, कहाँ लिएर आएँ, मैले पनि ठाउँ त चिन्दिनँ साथीहरू। यो चाहिँ अलिकति पहाड एरियातिर जाउँ भनेर आएको साथीहरू, तर खासै पहाड त आइपुगेन होइन। तर जो सिटीभन्दा लगभग 150-200 किलोमिटर जति चाहिँ आइयो होइन। अनि चाहिँ फेरि त्यसपछि के भयो भन्दाखेरि रिटर्न गो ब्याक होम भन्ने कुरो भयो। अनि त्यसपछि हामी फेरि घर आउने बेलामा चाहिँ रहेको यो चाहिँ घरको साइडमै छ, जस भनौँ न घरको नजिकै छ, नजिकै पर्छ यो। यो पनि तपाईँको होलसेल मार्केटहरू हो साथी। यतातिर चाहिँ तपाईँहरूले भाँडाकुँडाहरूदेखि लिएर हरेक कुराहरू पाउनुहुन्छ भने यतातिर गएर तपाईँले पुस्तकहरूको सामानहरू चाहिँ होइन, कपी पेनहरू पाउनुहुन्छ। अनि त्यही मार्केटको नजिकै रहेको यो पार्क हो साथीहरू होइन। यो पार्कमा यसो हेरेको यो पनि मलाई मन पर्यो, अनि साथीहरूलाई पनि मनपर्छ होला भनेर मैले भिडियो चाहिँ लिइदिइहालेँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ यो चाहिँ कमेन्टमा लेखिदिएर छोडिदिनु होला होइन, ताकि मैले हेर्न अथवा बुझ्न सकूँ होइन। तपाईँहरूको मनमा के कस्तो फिलिङ्सहरू आइरहेको रहेछ, धारणाहरू के के रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझ्न पाउँछु साथीहरू। त्यही हो, बोलेको बोली बोलेको बोली गर्न त मन लागेको हो, तर अब बोल्ने के बोल्ने भन्ने कुराहरू पनि अब खासै त्यो होइन। यस्तै छ साथीहरू, अब के गर्ने है। अहिले म टक्क लाएर यो साइकलमा चाहिँ, साइकलमा के भन्नु अब स्कुटर, यो इलेक्ट्रिक स्कुटरमा सर यात्रा गरिरहेको छु। तपाईँहरूले यहाँको दृश्य पनि देख्न सक्नुहुन्छ होइन, यहाँको बाटो होइन। कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, बुझ्नै सकिन मैले। गाउँदा गाउँदै एउटा गीतको अर्को गीततिर गयो जस्तो लाग्यो साथीहरू, सरी त्यसको लागि, यसो मिलाएर बुझिदिनु होला होइन। त्यसो भन्दै आजको यो भ्लगबाट पनि म बिदा लिन चाहन्छु साथीभाइहरू होइन। भ्लगहरू हेर्दै गर्नुहोला, राय प्रतिक्रियाहरू पनि गर्दै गर्नुहोला होइन, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला र मेरो आउँदो भिडियोहरूलाई पनि जसरी माया गरिदिनु भएको छ, माया त कसैले पनि गरेका छैनन् होइन, तर पनि त्योभन्दा अझै धेरै माया गरिदिनु होला होइन। हिजो अस्तिका भिडियोहरूभन्दा अझै धेरै माया गरिदिनु होला, अझ धेरै माया गरिदिनु होला, ताकि मैले पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूमाझ होइन। त्यसो भन्दै आजको यो रेड लाइनबाट ग्रिन लाइट हुने बेलासम्म म यहाँ रोक्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ म फेरि आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ साथीभाइहरू है। यस्तै छ, सिस्टममा हिँड्नुपर्ने रहेछ साथी, सिस्टममा नहिँड्यो भने गाह्रो रहेछ जिन्दगी जिउन साथी है, नत्र भने फेरि दुर्घटनाले पुऱ्याउँदो रहेछ माथि। अरू बाँकी कुराहरू त गर्दै गरौँला साथीहरू होइन, तर अहिलेलाई भने म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।